इनोभेसन अथवा इनोभेटिभ आइडियाहरू दिने, इनोभेसन्समा कसरी चाहिँ उनीहरूले कनेक्टेड गराउने अथवा उनीहरूको लाइनहरू कसरी चाहिँ फाइन्ड आउट गरिदिने भन्ने कुरा पनि यसको मेन म्यानेजमेन्ट डेभलपमेन्टको मेन उद्देश्य रहेको हुन्छ। अनि यति मात्रै गरेर हुँदैन, यसमा के हुनु पर्यो त भन्दा काम गर्ने व्यक्ति चाहिँ सेटिस्फ्याक्सन हुनु पर्यो। सेटिस्फ्याक्सन मात्रै भएर हुँदैन, काम गरौँ गरौँको वातावरण पनि हुनु पर्यो। त्यो भनेको के त भन्दा कर्मचारीहरूको के गर्नु पर्यो त भन्दा सेटिस्फ्याक्सन र मोटिभेसन्सलाई कसरी चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सकिन्छ। व्यक्तिहरू सन्तुष्टि त छन् तर सन्तुष्टि भएअनुसार काम गर्न सकेका छन् कि छैनन् त्यो कुराहरू हेर्छ। कर्मचारीहरूको एउटा चाहिँ सेटिस्फ्याक्सनको लेभल र मोटिभेसन्सलाई पनि कसरी टिकाइराख्ने अथवा त्यसलाई चाहिँ कसरी ब्यालेन्स गरिराख्ने भन्ने कुरा यसको अर्को अब्जेक्टिभको कुराहरू हुन्छ। अर्को भनेको यो म्यानेजमेन्ट डेभलपमेन्टभित्र सबैभन्दा मेन अहिलेको प्रब्लम भनेको चेन्ज म्यानेजमेन्ट हो कि यो चेन्ज म्यानेजमेन्ट भइरहेको छ, एडप्ट पनि गर्नुपर्छ, फ्लेक्सिबल पनि हुन्छ, तर यो परिवर्तन व्यवस्थापन भन्छ। चेन्ज म्यानेजमेन्टलाई कसरी इफेक्टिभ र इफिसियन्सी तरिकाले हामीले मेन्टेन गरिराख्ने भन्ने पनि त्यो एउटा चाहिँ त्यसको आइडियाहरू क्रिएट गर्नुको लागि यसको मेन उद्देश्य भनेको तिन चारवटा उद्देश्यहरू यसले राखेको हुन्छ। अनि यसमा हामीले के गर्न सकियो त भन्दा यसको अब्जेक्टिभहरूमा यहाँ अरू पनि के छ, डेभलप म्यानेजरियल स्किल्सका कुराहरू भयो, इन्भाइरोमेन्ट एडप्सनको कुराहरू भयो, जब सेटिस्फ्याक्सनको कुराहरू भयो, प्रमोट टिमवर्कका कुराहरू भयो। यसमा चाहिँ टिमले के गर्ने, कसो गर्ने, कस्तो तरिकाले गर्ने, न्यू न्यू आइडियाहरू चाहिँ क्रिएट गरेर इनोभेटिभ भएर त्यसमा चाहिँ न्यू म्यानेजर्सहरू चाहिँ कसरी जेनेरेट गर्ने भन्ने कुराहरूको आइडिया लिएर भयो। अनि फेसिलिटेट बिजनेस ग्रोथलाई कसरी लिने, यी चिजहरूमा पनि के हो त भन्दा यसको उद्देश्यहरू हामीले राखिदिन सक्छौँ। अब व्यवस्थापनमा हामीले यो छोड्नै नहुने कुराहरू ट्रेनिङमा पनि त्यही छ, म्यानेजमेन्टमा पनि त्यही छ म्याम भन्ने लाग्छ होला। यसको चाहिँ अन the जब र अफ the जबका कुराहरू यसमा पनि हामीले राख्नुपर्ने हुन्छ। यसको व्यवस्थापन विकासमा अथवा म्यानेजमेन्ट डेभलपमेन्टका मेथडहरू के हो त भनेर भन्यो भने एउटा अन the जब मेथडका कुराहरू भयो, जहाँ हामी जे गर्दैछौँ त्यसरी नै सिक्दै जाने कुराहरू। यसमा के के कुराहरू छ त यहाँ यसको कुराहरूमा हेर्दाखेरि हामीले यो डिफ्रेन्सेस बिट्विनको कुराहरू मैले यहाँनिर गरेको छु। यहाँनिर अहिले मैले अलिकति केही भन्छु भन्दाखेरि यो अन the job method के हो त डेभलपमेन्ट म्यानेजमेन्टको भन्दा यसमा जब रोटेसनको कुराहरू आउला, काममा के गर्ने, कुन कुन व्यक्तिले चाहिँ एउटै सेक्टरमा बसेर काम गर्ने होइन कि उनीहरूलाई चाहिँ डिफ्रेन्ट सेक्टरमा एउटै डिपार्टमेन्ट डिफ्रेन्ट सेक्टरमा लिने होइन। अन the जब ट्रेनिङका कुराहरू गर्दा जब रोटेसन्सको कुराहरू होला, अनि कोचिङका कुराहरू होला, डिरेक्सन्स दिने कामहरू गर्ने, कसरी गर्ने, के गर्ने, कस्तो सेक्टरमा गएर काम गर्ने, इन्स्ट्रक्सन दिने कामहरू होला त्यसमा। अनि मेन्टरिङका कुराहरू होला, एक्सपिरियन्स भएको व्यक्तिबाट कसरी सिक्ने त, कसरी यो है यहाँनिर थिङ्क अबाउट it, यहाँनिर गइराखेको छौ, अब यो कुरामा बढी फोकस गर्नुपर्छ तिमीले, यहाँनिर चाहिँ हेर है काम गर्दै जाँदाखेरि हामी यहाँनिर अलिकति बढी फोकस हुनुपर्छ, कन्सर्न हुनुपर्छ, थिङ्क अबाउट कसलाई भेट्ने, यो गर्ने, यो गर्ने, यसको इम्प्रुभ गर्दा यहाँ इन्स्ट्रक्सन दिने, मेन्टर गर्ने मान्छेहरू हुनु पर्यो, यस्ता कुराहरू होइन। अब जस्तै मानिलिउँ फर इक्जाम्पल हाम्रो अफिसमा अथवा कुनै पनि सेक्टरमा ह्युमन रिसोर्स अफिसरहरूलाई केही समयको लागि फाइनेन्स डिपार्टमेन्टमा लगेर राखिदियो अथवा फाइनेन्स डिपार्टमेन्टमा लगेर एडमिनिस्ट्रेटिभमा लगेर राखिदियो भने काम कसरी गराउने भनेर इन्स्ट्रक्सन त दिनु पर्यो नि त। त्यो इन्स्ट्रक्सनहरू दिने कामहरू गरिन्छ। कहिलेकाहीँ अकाउन्ट सेक्सनको मान्छेहरू आएर एडमिनिस्ट्रेसनमा बसेको हुन्छ, त्यो अकाउन्ट सेक्सनको मान्छे आएर एडमिनिस्ट्रेसन बस्दाखेरि के गर्ने, कसो गर्ने, कस्तो तरिकाले गर्ने भन्ने कुराहरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हामीले त्यसलाई चाहिँ ट्रेनिङहरू, मेन्टरहरू गर्नु पर्यो, यसमा डिरेक्सन्स दिने कामहरू गर्नु पर्यो। अब अर्को भनेको अफ the जबका ट्रेनिङका कुराहरू भयो, म यहाँ गएको छैन है। अफ the जब ट्रेनिङका कुराहरू गरिराख्दाखेरि अफ the जब ट्रेनिङमा हामीले अस्ति नै भनेको कुराहरू छ, एउटा सेमिनार अथवा वर्कसपका कुराहरू भयो होइन, केस स्टडीका कुराहरू भयो, अनि रोल प्लेका कुराहरू भयो, अनि यसमा चाहिँ सिमुलेसन ट्रेनिङका कुराहरू भयो। यसले के गर्छ त भन्दाखेरि सोच्ने हाम्रो चाहिँ थिङ्किङ एबिलिटीलाई चाहिँ अथवा डिसिजन हाम्रो चाहिँ एबिलिटीलाई चाहिँ के गर्छ भन्दा स्ट्रङ बनाइदिन्छ। यसले धेरै दिमागहरू लाउँछ, के गर्ने डाइरेक्टली व्यक्तित्वहरूमा चाहिँ यसले सोच्न सक्ने क्षमता र निर्णय गर्न सक्ने क्षमतालाई अझै बढी बलियो बनाइदिन्छ। एकदमै बढी सोचेर के हुन्छ त भन्दा कामहरू गर्न सकिन्छ है। अनि अर्को भनेको यसले चाहिँ अर्को हामीलाई अफ the जबका कुराहरू सँगसँगै यसले के गर्छ त भन्दा आवश्यकता पहिचान गर्ने कामहरू गर्छ, अनि आफ्नो अब्जेक्टिभहरू सेटिङ गर्ने काम गर्छ, त्यसलाई कार्यान्वयन गर्ने काम गर्छ, डिजाइनहरू दिने काम गर्छ, इभ्यालुएसन गर्ने काम गर्छ। त हामीले म्यानेजमेन्ट डेभलपमेन्टमा अस्ति नै पढिसकेको छौँ। अब यो पढ्नुभन्दा अगाडि मैले एउटा कुरा के भन्छु त भन्दा यसमा डेभलपमेन्ट म्यानेजमेन्टमा एचआरएमका कुराहरूलाई पनि इन्क्लुडिङ गर्नुपर्छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट को इम्पोर्टेन्सलाई पनि यहाँ कनेक्टेड गराइदिनुपर्छ। यो के त भन्दाखेरि ट्यालेन्ट म्यानेजमेन्टमा सुधार हुन्छ। ह्युमन रिसोर्स म्यानेजमेन्ट यदि डेभलपमेन्ट म्यानेजमेन्ट भयो भने के हुन्छ त भन्दाखेरि ट्यालेन्ट म्यानेजमेन्टमा सुधार हुन्छ। व्यक्तित्वहरू चाहिने व्यक्ति मात्रै त्यो सेक्टरमा आउँछ, त्यो सेक्टरमा इन्भल्भमेन्ट हुन्छ। एक्सपर्टाइज जुन व्यक्तिमा जस्तो क्षमता छ, जस्तो नलेज छ, जस्तो स्किल छ, त्यो व्यक्ति मात्रै त्यो सेक्टरमा आउँछ। अनि लिडरसिप पाइपलाइनहरू तयार हुन्छ। कुन व्यक्ति एबिसिडी का लेभलका व्यक्तिहरूमा चाहिँ त्यो कुन पछि को भन्ने कुराहरू त्यो रेडी पोजिसनमा हुन्छ। इम्प्लोइहरूको चाहिँ के हुन्छ त भन्दा रिटेन्सनहरू बढ्छ। इम्प्लोइहरूको रोटेसन्सका कुराहरू भयो, रिटेन्सनका कुराहरू भयो, इम्प्लोइहरूको हरेक मोटिभेसन्सका कुराहरूमा त्यो कुराहरू बढी हुन्छ। अनि सबैभन्दा ब्युटिनेस के हुन्छ भने अर्गनाइजेसन्समा अर्गनाइजेसन कल्चर डेभलपमेन्ट हुन्छ। त्यो कल्चरलाई एकपछि अर्को, अर्को पछि अर्को भनेपछि कल्चर अनुसार उनीहरूले पोजिटिभली त्यो कुराहरूलाई लिने काम गर्छ। यसको एउटा इम्पोर्टेन्ट त्यो पनि हो है। यसमा चाहिँ के त भन्दाखेरि अब पछिल्लो समयको अलिकति सबै कुराहरू त गरेको देखिन्छ यो म्यानेजमेन्ट डेभलपमेन्टमा अथवा ह्युमन रिसोर्स म्यानेजमेन्टले कसरी यो कुरालाई चाहिँ ह्यान्डल गरेको छ भन्ने कुरा। अब पछिल्लो समयको यो व्यक्तिहरूको हरेक अप्स एन्ड डाउनको कारणले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने हामीले एक्जाममा लेख्दाखेरि पनि अलिकति यो कुरा इनपुट के गरिदिनुपर्छ त भन्दा इमोसनल इन्टेलिजेन्सका कुराहरू पनि यो कुराहरू यहाँ लेखिदिनुपर्छ, इआईमा जोड दिनुपर्छ। भनेको मतलब यो सबै इम्प्लोइहरूको इन्भल्भमेन्ट, जति पनि इम्प्लोइहरू छ उनीहरूको लागि उनीहरूको भावना बुझिदिनुपर्छ कि। अनि यो उनीहरूमा भएको सानो सानो internal, external, intra, extra, introvert, एक्सट्रोभर्टका जति पनि कन्फ्लिक्टहरू छ नि, त्यो कन्फ्लिक्टलाई सकेसम्म चाहिँ उनीहरूले एड्रेस गरिदिन सक्नुपर्ने हुन्छ। अनि सबै कुरा मोटिभेसन मात्रै होइन, सबै कुरा स्किल डेभलपमेन्टका कुराहरू मात्रै होइन, ट्रेनिङका कुराहरू मात्रै होइन, सपोर्ट सिस्टमका कुराहरू मात्रै होइन, थिङ्क अबाउट यसमा इम्प्याथीको कुराहरूको पनि आवश्यकता पर्छ। काम गर्ने मान्छेहरूलाई अलिकति सहानुभूति दिनुहोस् त, उनीहरूले कति मजाले चाहिँ त्यो कुराहरूमा चाहिँ ह्यान्डल गरेको हुन्छ होइन। यसमा चाहिँ यो इमोसनल इन्टेलिजेन्स ट्रेनिङ बेस्ड ट्रेनिङहरू पनि दिन अनिवार्य आवश्यकता छ। अब यो पछिल्लो समयमा कति ठाउँमा दिइ पनि राख्नु भएको छ, कति ठाउँमा त्यो कुराहरू छैन होइन। कर्मचारीहरूको भावना बुझ्नुपर्छ, उनीहरूलाई के प्रब्लम भएको छ त्यो कुरा आइडेन्टिफाई गरिदियो भने त व्यक्तित्वहरूले 100% डेडिकेट भएर काम गर्छ। अनि द्वन्द्व समाधान गरिदिनु पर्यो, सामान्य कुराले उहाँहरूलाई पिन्च गरिराखेको हुन्छ, काम गर्न सक्ने क्षमता डेभलप भएको हुँदैन। अनि इम्प्याथी दिने व्यक्तिहरूमा कस्तो हुन्छ त भन्दाखेरि गुड जब भन्ने कल्चर छैन, thank you so much भन्ने कल्चर छैन, वाउ राम्रो काम गरेछ, ल मैले यो काम गर्न सकिरहेको थिइनँ, कस्तो त राम्रो तरिकाले काम गरेको, कसरी गरेको साँच्ची, प्रेज दिने चाहिँ त्यो चलन छैन। त्यो कुराहरू चाहिँ पछिल्लो समयमा जोड्नुपर्छ जस्तो लाग्छ मलाई। यो कुराहरू भयो। अनि अर्को कुरा भनेको यो मात्रै होइन, यो म्यानेजमेन्ट डेभलपमेन्टमा अर्को भनेको डिजिटल स्किल डेभलपमेन्ट पनि हुन जरुरी नै छ है। यो डिजिटल स्किल डेभलपमेन्ट हामी बिस्तारै क्रोलिङ चाइल्डमा छौँ, बामी सर्ने बच्चामा छौँ, बिस्तारै सिक्दैछौँ हामी, कोरोना पेन्डामिक पछाडि हरेक कुराहरू सिक्दैछौँ, तर पर्फेक्ट छैनौँ, पर्फेक्ट त कोही पनि हुँदैन, त्यही पनि काममा चाहिने जति पनि त्यो कुराहरू कम्प्लिट गर्न सकिराखेको अवस्था छैन। यसमा चाहिँ एआईका कुराहरू भयो, डेटा एनालाइसिसको कुराहरू, एनालाइसिसको कुराहरू भयो, ह्युमन रिसोर्स सफ्टवेयरका कुराहरू भयो, अनि त्यसपछि यो स्मार्ट पिएलएसका कुराहरू भयो, अनि एसपिएसएसका कुराहरू भयो। यस्ता कुराहरूमा पनि हाम्रो डेटाहरू एचआरआइएससँग खेल्ने जति पनि काम गर्ने व्यक्तिहरू छ यसमा चाहिँ यो कुराहरू हुनु पर्यो। अनि आफूलाई चाहिने, आफ्नो सेक्टरमा आफूलाई चाहिने कुराहरूमा हामी अपडेटेड हुनु पर्यो। त्यसको लागि डिजिटल स्किल डेभलपमेन्ट हुन पनि जरुरी छ है। एउटा भनेको इमोसनल स्टेबिलिटीको कुराहरू भयो होइन, व्यक्तित्वहरूमा इमोसनल इन्टेलिजेन्सका कुराहरू भयो, व्यक्तिहरूमा त्यो कुरा हुनु जरुरी छ, इम्प्याथीको कुराहरू सहानुभूति दिन जरुरी छ भने अर्को भनेको डिजिटल स्किल डेभलपमेन्ट हुनु पनि जरुरी छ है। यो कुराहरू चाहिँ के त भन्दाखेरि अर्को भनेको हामीलाई पर्सनल डेभलपमेन्ट प्लान, यसलाई चाहिँ पिडिपी भन्छ होइन। पर्सनल डेभलपमेन्ट प्लान हामीमा यो कुराको धेरै अभावहरू छ। इभन दो यसमा कल्चरै छैन भन्दा पनि हुन्छ। कर्मचारीहरूमा जाने, अफिस जाने, काम गर्ने, दिएको कामहरू गर्ने, कति बेला घर जाने अनि बस्ने अनि अरू कामहरू गर्ने भन्ने हुन्छ। हामी कति अधिकांशमा यसमा सर्वेले बताएको 75%मा यो कुराहरूको ज्ञानै छैन। पर्सनलाइज डेभलपमेन्ट प्लान भन्छ पिडिपी प्लानको कुराहरू गर्दा हरेक कर्मचारीमा एउटै हुँदै हुँदैन यो प्लानहरू, हामीलाई थाहा भएकै कुरा हो। त्यो त एउटै हुन जरुरी पनि छैन, किन काम वाइज भयो, एटिच्युड वाइज भयो, आफ्नो पर्सनालिटी वाइज भयो, इन्डिभिजुअल ग्रोथ प्लान बनाउन जरुरी छ। सबै व्यक्तिको एउटै हुँदैन। कसरी म अगाडि बढ्ने, कुन पोजिसनमा कस्तो सेक्टरमा छु, यो इन्डिभिजुअल ग्रोथ प्लान बनाउनुपर्छ पर्सनलाइज डेभलपमेन्ट प्लानमा। अर्को भनेको स्ट्रेन्थ र विकनेसेस अनुसार चाहिँ आफूले ट्रेनिङहरू लिनु पर्यो। अरूले जे लियो ट्रेनिङ त्यो लिएर जाने कुराहरू हुँदैन। ल मेरो अफिसमा यो ट्रेनिङ दिनु लाग्छ, मैले यो पनि फुत्काउनु हुँदैन मेरो हातबाट, यो पनि ट्रेनिङ लिइहाल्छु मैले भनेर हुँदैन। मेरो सबैभन्दा सबल पक्ष, सबैभन्दा स्ट्रेन्थ मेरो चाहिँ म हुनु र मेरो पोजिसनमा मेरो अफिसमा म हुनु, यसलाई अझै मैले सार्प बनाउँछु भन्ने तरिकाले ट्रेनिङ दिनु र ममा भएको weaknesses, I have lots of weaknesses, त्यसलाई रिड्युस गर्नुको लागि मैले कस्तो ट्रेनिङहरू लिन जरुरी छ भन्ने त्यो लिनुमा डिफ्रेन्ट कुराहरू हुन्छ। हामी के छ, हामीले स्वाट एनालाइसिस गर्दैनौँ, स्ट्रेन्थ र विकनेसेसहरू फाइन्ड आउट गर्दैनौँ, आफ्नो पर्सनलाइज डेभलपमेन्ट प्लानहरू बनाउँदैनौँ, अनि जे छ देखा जाएगा, लिइदिउँ न, के फरक पर्छ, मसँग त्यो थोरै समय छ, यो समयमा यो ट्रेनिङ पनि लिइदिन्छु, कमसेकम ट्रेनिङ लियो भन्ने त हुन्छ भन्ने हिसाबले हामीले ट्रेनिङहरू लिएको हुन्छ है। त्यो चिजहरू के त भन्दाखेरि त्यो पर्सनलाइज डेभलपमेन्टका कुराहरूमा पनि बढी जोड दिन जरुरी छ अहिले पछिल्लो समयमा यो कि म्यानेजमेन्ट डेभलपमेन्टमा। अनि यो लर्निङ अर्गनाइजेसन्स भन्ने कुराहरू चाहिँ पनि अर्को चाहिँ के हो त भन्दा लर्निङ अर्गनाइजेसनमै हाम्रो भविष्य छ, अथवा यो लर्निङ अर्गनाइजेसन नै सबैभन्दा बढी स्ट्रेन्थ हो हाम्रो एउटा युनिटीको, एउटा टिमको भन्ने कुरा नै यसमा हुँदैन कि। सिकाइको मैले भने नि लर्निङको इन्डिङ भनेको लर्निङ कहिले पनि इन्डिङ हुँदैन, सिकाइ कहिले पनि नरोकिने चिज हो कि। फेलियरलाई पनि सिकाइले के हुन्छ त भन्दा सिकाइको माध्यमबाट उसलाई सक्सेस बनाउन सकिन्छ। फेलियरलाई पनि सिकाइको रूपमा लिने नि त। हामी फेलियर भएपछि क्राइम नै गरेको हो भन्ने सोच्छौँ, सङ्गठनभित्र त्यस्तो वातावरण हुन्छ। मान्छे जब फेल हुन्छ नि अरू कुरामा खतम भयो, त्यही एउटा सेक्टरमा मात्रै के भन्छ पास भयो भने अब्बल छ, त्यो सङ्गठनभित्र यस्तो वातावरण बनाउनु हुँदैन। कन्टिन्युस लर्निङ कल्चर बनाउनु जरुरी छ। लर्निङ अर्गनाइजेसन नै भविष्य हो भनेर एउटा चाहिँ यो कुराहरू चाहिँ कल्चर डेभलपमेन्ट गर्न जरुरी छ। अनि त्यस पछाडि एउटा पछिल्लो समयमा कतिको बुझ्नु भएको छ, योभन्दा अगाडिको मैले सरी सेकेन्ड सेमेस्टरमा पनि यो कुराहरू पढाएको थिएँ, हजुरहरूले पनि अहिले यो कुराहरू कामहरू गरिराख्नु भएको छ होला। 360 डिग्री फिडब्याक सिस्टम पनि जरुरी छ कि। त्यो भनेको के त भन्दाखेरि हामीले horizontal, vertical, top down, bottom up सबै थ्रुबाट चाहिँ के त भन्दाखेरि के अरे फिडब्याकहरू लिनुपर्छ। हामीले टप डाउनबाट मात्रै होइन, माथिबाट तल हाकिमले कर्मचारीहरूलाई दिने मात्रै होइन, हामीले फ्रन्ट लाइन डेस्कमा डेली बेसिसमा काम गर्ने व्यक्तित्वहरूबाट पनि फिडब्याक लिन जरुरी छ। 3 डिग्री फिडब्याक सिस्टमको कुराहरू माथिबाट मात्र होइन फिडब्याक लिने, सहकर्मी व्यक्तित्वहरू, आफ्नो कलिगहरू, आफ्नो डिफ्रेन्ट डिपार्टमेन्टका कुराहरू अनि एउटा फ्रन्ट लाइन डेस्कमा बस्ने व्यक्तित्वहरू, पार्टिसिपेसन, सबैजना फिडब्याक लिन जरुरी छ। यसले के गर्छ त भन्दा हाम्रो म्यानेजमेन्टको वास्तविक मूल्याङ्कन गर्छ। यो जरुरी छ तर गरिँदैन। 360 degree feedback system नै एकदमै इम्पोर्टेन्ट हो अहिलेको के त भन्दा अर्गनाइजेसनको लागि। यहाँ त के हुन्छ, अलिक बढी इन्फर्मेसन दिने मान्छेलाई स्केप गरिदिन्छ, बोलाउँदैन। जो व्यक्तिले टाउको हल्लाएर ओके ओके हो हो भन्छ, त्यस्ता व्यक्तिहरूलाई मात्रै यो फिडब्याकहरू दिनको ठाउँमा बोलाइन्छ। वास्तविक त्यसको फिडब्याक आउँदै आउँदैन, पैसाको नाश, समयको नाश, इफोर्ट, सबै कुराको नाश हुन्छ। रियालिटी फाइन्ड आउट गरेर त्यसलाई हरेक प्रब्लमलाई चाहिँ एड्रेस गर्ने हो भने वास्तवमा 360 डिग्री फिडब्याक जरुरी छ अर्गनाइजेसन्सको लागि। यो कुराहरू हुन जरुरी छ। अब म्यानेजमेन्ट डेभलपमेन्टमा अब नेपालमा त हजुरहरूले काम गरिराख्नु भएको छ, हामीले काम गरिराखेको छौँ। यसको वास्तवमा भनेर यसको डिफ्रेन्ट लेभलको धेरै च्यालेन्जेसहरू छ। अनि मेन कुरा भनेको बजेटरी फन्डको ल्याक अफ बजेटरी फन्ड हुन्छ, तालिममा लगानी एकदमै कम हुन्छ, अनि कम लगानी गर्ने बढी राम्रो गर्न खोज्ने, त्यसले तालमेल मिल्दैन। अनि एकदमै अर्को कुरा भनेको ट्रेडिसनल माइन्डसेट छ कि ट्रेनिङ दिन आउने, ट्रेनिङ दिन आउने हरेक व्यक्तिको ट्रेडिसनल माइन्डसेट छ। अलिकति डिफ्रेन्ट सेक्टरबाट दिउँ न भन्दाखेरि उनीहरूले चाहिँ बुझ्दैनौँ हामी, यो गरेनौँ, एकदमै हार्ड भयो भन्ने कुराहरूको के गरिरहेको हुन्छ भन्दा फिडब्याक दिइराखेको हुन्छ। अनि टेक्नोलोजीसँग एकदमै त्यो युजल नै, यो एज युजल नै नभएको कुराहरू पनि आउँछ। अनि पोलिटिकल बायसनेस हुन्छ, अब बिस्तारै कम हुँदैछ पोलिटिकल बायसनेसका कुराहरू। यसमा चाहिँ यसलाई के त भन्दा, यसको समाधान के त भन्दा नेपालमा धेरै समस्याहरू छ। यसलाई समाधान गर्नको लागि ह्युमन रिसोर्सका डिफ्रेन्ट लेभलका पोलिसिजहरू प्रोफेसनलाइज रूपमा, एउटा प्रोफेसनल रूपमा बनाउन आवश्यक छ, होइन? नीतिहरू छ तर त्यसमा कार्यान्वयन छैन। कार्यान्वयन जति भएको छ त्यसमा चाहिँ के त भन्दा इम्प्लिमेन्टेसन छैन। जति इम्प्लिमेन्टेसन भएको छ सीमितलाई मात्रै भएको छ, त्यसमा चाहिँ के त भन्दा इक्वल हुनु पर्यो। अब यो बिस्तारै कम होला, यो कुराहरू हामीले बुझ्नु पर्यो है त। अनि राइट पिपुल राइट डेभलपमेन्ट नै के हो त भन्दा सस्टेनेबल अर्गनाइजेसन हो भन्ने कुरा पनि दिमागमा लिनुपर्छ। व्यक्ति जब सक्षम एउटा एकदम एक्सपर्टाइज व्यक्ति जुन पोजिसनको लागि, जुन कामको लागि जस्तो व्यक्तिलाई रोजिएको छ, त्यसले के गर्छ त भन्दा राइट डेभलपमेन्ट गर्छ, आफ्नो इफोर्ट 100% दिन्छ। अनि के हुन्छ त भन्दा सस्टेनेबल अर्गनाइजेसन हुन्छ, अर्गनाइजेसन दिगो हुन्छ, अर्गनाइजेसन कल्चर डेभलपमेन्ट हुन्छ, यस्ता कुराहरू हुन्छ। अब हामीले म्यानेजमेन्ट डेभलपमेन्टमा यति कुरा बुझ्न जरुरी के छ त भन्दा यो हामीले यो म्यानेजमेन्ट डेभलपमेन्ट भनेको कुनै एक पटकमा गरिने कामै होइन। हामीले बुझ्छौँ यो कन्टिन्युस रूपमा फ्युचरको लागि र प्रेजेन्टको लागि, प्रेजेन्टका कुरालाई लिएर फ्युचरको लागि गरिराख्ने यो कन्टिन्यू एउटा जर्नी हो भनेर बुझ्नु पर्यो। सङ्गठन कुनै पनि एउटा अर्गनाइजेसन सफल हुनका लागि केवल एउटा चाहिँ राम्रो प्लान गरेर मात्रै हुँदैन, प्लान बनाएर मात्रै हुँदैन। Strong plan, I have strong plan भन्छ, त्यसलाई कुनै तरिकाले चाहिँ म्यानेजमेन्ट गर्ने अथवा म्यानेजमेन्टलाई डेभलपमेन्ट गर्ने सक्षम व्यवस्थापन भएन भने त्यो काम लाग्दैन। यसले सक्षम व्यवस्थापन आवश्यक हुन्छ एउटा सङ्गठनलाई बलियो बनाउनको लागि, हुर्काउनको लागि र राम्रो तरिकाले चाहिँ प्लानिङ गर्नको लागि। यसमा के हुनु पर्यो त भन्दाखेरि एउटा म्यानेजमेन्ट डेभलपमेन्ट स्ट्रङ हुनु पर्यो, यसको सर्ट एनालाइसिस गर्नु पर्यो, यसका के त भन्दाखेरि स्ट्रेन्थ र विकनेसेस के छ त्यो अनुसारले काम गर्नु पर्यो। यस्ता कुराहरू चाहिँ म्यानेजमेन्ट डेभलपमेन्ट अन्तर्गत पर्छन्। ओके, अब हामीले यो डिफ्रेन्सेस बिट्विनका कुराहरू गर्दाखेरि यसको मिनिङ के, off the job on the जबको कुराहरू गर्दा यसमा यो आउँछ है एक्जामको बेलामा। अलिकति यहाँ मैले के लेख्न छुटाएको छु भन्दा बुकमा पनि यो कुराहरू छैन। अब मैले अलिकति थप्न के चाहेँ भन्दा अन the job ट्रेनिङको मिनिङ यहाँ नलेखेर यसलाई मिनिङ भनेर यो बेसिसमा अथवा यसको डाइमेन्सनमा यहाँ नलेखेर माथि अन the job ट्रेनिङको डेफिनेसन्स, अफ the job ट्रेनिङको definition different लेखेर अब यहाँ एप्रोचेसबाट जाने सिधै। मिनिङ के हो त भन्दाखेरि यसले ड्युरिङ त जुन काम गरिरहेछ त्यसमा कन्टिन्यू रूपमा एकदमै लाइभ थ्रुबाट गर्ने यो चाहिँ अन the जब हो भने अफ the जब भनेको जब चाहिँ आउटसाइड गइन्छ, लोकेसन्स हरेक सिचुएसनमा गर्ने कुराहरू भयो। त्यसमा प्र्याक्टिकल हुन्छ भने यसमा थ्योरिटिकल हुन्छ। एक्टिभ पार्टिसिपेसन यसमा यस भन्छ भने यसमा नोका कुराहरू हुन्छ। लोकेसन्सका कुराहरू अन the work place काम गर्ने ठाउँमा एट the work place भयो भने यसमा चाहिँ away from the work place काम गर्ने सेक्टरभन्दा अलिकति टाढा गएर हुन्छ। प्रिन्सिपल के त भन्दा लर्निङ बाई पर्फर्मिङका कुराहरू हुन्छ। अन the जबमा व्यक्तिहरूले काम गर्दै सिक्दै कार्य गर्दै गर्छ भने लर्निङ बाई एक्वायरिङ नलेजका कुराहरूबाट हुन्छ off the job. Okay, work डिस्ट्रिब्युसनका कुराहरूमा no because trainers produce the, यसमा चाहिँ के हुन्छ ड्युरिङ लर्निङ कुनै पनि कुराहरू चाहिँ अन the जबमा यसको प्रिन्सिपल, यसको चाहिँ वर्क यसमा डिस्ट्रिब्युसन्सका कुराहरू त्यहीँबाट हुन्छ भने यसमा यस डिस्ट्रिब्युसन प्रोभाइड गरेको हुन्छ। अनि यसले के गर्छ त भन्दा एक्सपिरियन्स इम्प्लोइहरूलाई एक्सपिरियन्स भएको अलरेडी हरेक व्यक्तिहरूमा हुन्छ भने यसको प्रोफेसनल एक्सपर्टाइजका कुराहरू खोज्छ। कस्ट भनेको यो इनएक्सपेन्सिभ हुन्छ, काम गर्दै सिधै गरिन्छ भने यो अलिकति केही समय छुट्याएर जानुपर्छ, then comparative on the जबको तुलनामा यो एक्सपेन्सिभ नै हुन्छ। अनि यसमा चाहिँ सुइटेबल फर the के का लागि भन्दा म्यानुफ्याक्चरिङ फर्मका लागि यो अन the जबका कुराहरू बढी हुन्छ भने यो नन म्यानुफ्याक्चरिङका लागि हुन्छ। हामीले यो कुरालाई अस्ति नै पनि हेरिसकेको छ है, धेरै मैले लिइनँ। त्यसको यही कुरा यहाँ वान बाई वान डेफिनेसन्स गरेको छ, मैले माथि नै त्यो कुराहरूलाई भनिसकेको छु। केस स्टडी, डिसिजन गेमका कुराहरू, अफ the जबका कुराहरू, यस्ता कुराहरू चाहिँ यहाँ एकचोटि हेरौँ है त के के छ एकचोटि सरसर एकचोटि बोल्नुहोस् त, म मात्रै बोलेँ के छ यसमा, केही छ अरू कुराहरू थप्नुहोस् त।
हाम्रो कोर्समा अरू के छ? करियर डेभलपमेन्टका कुराहरू रहेछ, ह्युमन रिसोर्स डेभलपमेन्ट प्र्याक्टिसेसका कुराहरू छ। ओके, यसमा थप्नुपर्ने अरू कुराहरू केही छ साथीहरू? थप्नुहोस् त हजुरहरूबाट।
छैन म्याम।
एकदमै ट्रेनिङको कुराहरूलाई कति पढा होला म्यामले भन्ने लाग्यो होला। अब सबैजना साथीहरूलाई समेटेर हिँड्नुपर्छ। ल, ट्रेनिङ मेथडको कुराहरूमा यही यो जब रोटेसनका कुरा, कोचिङका कुराहरू भयो, अनि त्यस पछाडि अन the जब मेथडका कुराहरू भयो, प्लानका कुराहरू भयो, यस्ता यस्ता कुराहरूमा मैले यो धेरै लिन यो पठाइदिन्छु मैले आज। अब नेपालमा यसमा के कुराहरूको छ, ट्रेनिङ दिने लिने कुराहरूमा यो आवश्यकताका कुराहरू भयो, ट्रेनिङका व्यक्तिहरूको इन्स्टिट्युसनका कुराहरू भयो। यसमा पनि हामीहरूले ट्रेनिङ आवश्यकता कुन थ्रुबाट पर्छ, कस्तो कस्तो तरिकाले यो प्रब्लमहरू छ, यसलाई समाधान गर्ने उपाय पनि मैले भनिसकेँ। अब